बिर्सेलाई हेर्न जान लागेको, अस्ति पुलिसले गोली हानेको छ अरे पिस्तोलबाट, अस्ति भाग्ने क्रममा लागेको अरे, म त हेर्न जान लागेको।
त्यस्तो गुन्डालाई के हेर्नु, त्यो चोर डाका फटा नै हो। छिमेकी भनेर के गर्नु, म त जान्न त्यो फटालाई हेर्दिनँ, हेर्दै हेर्दिनँ, त्यसलाई अनुहारै हेर्दिनँ त्यो फटा।
छिमेकी त्यस्तै छ, फेर्न मिल्दैन, म त गएको है ल।
ल ल ल जाउँ न त, जाउँ जाउँ, हेरेर अब एकचोटि हेरेर आउनु त जाउँ, हिँड हिँड, ल ल जाउँ जाउँ। ए ल यो भाइहरू पनि आएको रहेछ ल, जाउँ जाउँ सँगसँगै जाउँ हेर्न, बिरामी हेर्न आएको होला होइन त, ल जाउँ जाउँ। ल बिरामी त एक्लै छ त, एक्लै छ त, खोइ अरू चाहिँ कता गयो के हो? ए पानी लिनु गएको होला हौ, आउँछ अहिले एकछिनमा, बस है केटा हो बस, साह्रै घाउ दुखिरहेको छ यार। धैर्य गर बिर्से, धैर्य गर, तँलाई केही हुँदैन, निको हुन्छ चाँडै, नआत्ती बुझिस्, आत्तिनु हुँदैन के। म मरेँ भने त मेरो बुढीले साह्रै दुःख पाउँछ, मेरो बुढीलाई कसले माया गर्छ, साह्रै दुःख पाउँछ हौ, के गर्ने, साह्रो टेन्सन भइरहेको छ यार। टेन्सन नलि, म हुँदा हुँदै म माया गरौँला नि, किन टेन्सन लिन्छस् ब्याठैमा, टाउको नदुखा यसरी। यत्रो खेती किसान खेतबारी कसरी उतार्ला, एक्लैले गाह्रो छ घाँस काट्नु, गाई भैँसी भनौँ हेर्नु भनौँ के गर्नु भनौँ, यत्रो कसरी उतार्दा उतार्ला, मलाई साह्रै टेन्सन भयो, मलाई के गर्ने, यस्तो बिजोको परिस्थिति आउने भयो कि म साह्रै तनावमा आइसकेको छु, मेरो घाउ निको हुँदैन होला। म छु नि, म आइहाल्छु नि, म दुःख सुखमा साथ दिइहाल्छु, टेन्सन नलि साथी, टेन्सन नलि। म मरिहालेँ भने त केटाकेटी सानै भान्टाङ गुन्टुङ छ, एक लास्टमा घर छ, कसरी बस्छ होला घाँसमा, कसरी मेरा काट्छ होला, डरले नै मर्छन् होला, मलाई त तनाव
टेन्सन नलिनु, म पनि म आउला नि रातमा पनि साथी, म आउँछु नि, टेन्सन नलिनु।
ए दाइ तपाईँलाई केही त हुँदैन, किन यत्रो टेन्सन लिनुभएको?
भइरहेछ हौ साथी, उठेर के गर्ने होला यार।
निको हुनुहुन्छ, किन आत्तिनु भएको? फेरि माक्से दाईको नजिकै हुनुहुन्छ, आइहाल्नुहुन्छ नि, बेला बखत आउनुहुन्छ, हेर्नुहुन्छ, टेन्सन नलिनु न।
नपत्याउँदो तरिकाले ऋण पनि बढेको बढेको छ, 8-9 लाख पुगिसकेको छ, त्यो ऋण अब कसले तिर्छ म मऱ्यो भने त? त्यो ऋण पनि मै तिर्दिउँला। ए साथी त ऋण त साथी, एकपल्ट त्यो ऋणको बारेमा तिमीले पनि केही बोल न यार, म मात्रै कति बोल्नु है, केटाहरू त कता गएछन् हौ है। बिर्सेँ, अब म चाहिँ बाटो लाग्नु पऱ्यो, औषधिहरू राम्ररी खानु, राम्ररी लगाउनु, म बेला बखत आउँदै गर्छु, म हेर्नलाई आउँदै गर्छु, राम्ररी बस, औषधिहरू चाहिँ नछुटाउनु है। ल म लागेँ है त अब। ल ल ल ल जा जा, आउँदै गर्नु है, ल जा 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 जा। ओ भाइ, ओ भाइ, ओ भाइ, ओ भाइ, के ल बोली हिँडेको मलाई एक्लै छोडेर के हिँडेको, किन हिँडेको? सुटुक्क पो हिँडेछौ त तिमीहरू त, किन सुटुक्क हिँडेको? मलाई जाउँ भनेको भइहाल्थ्यो नि, किन दुईजना सुटुक्क हिँडेको?
अनि के हिँड्नु परेन त? अर्काको चाहिँ बुढीलाई चाहिँ माया पनि गर्छु भन्ने, अनि त्यहाँबाट चाहिँ राति पनि आउँछु भनिदिने, हरेक हरेक कुरा गर्ने, अनि के त्यस्तो कुरा सुनिरहनु त, हिँडेको नि।
ओइ ओइ बढी कुरा नगर, ओइ हिँड हिँड।
लागि आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। ठुलो मात्रामा युवाहरूको उपस्थिति, प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै।
कति राम्रो केटी रहेछ, मलाई त मन परेको अवस्था हौ। ल ल सिस्टर, ठिक छ, ठिक छ।
ढोक दिया बाजे।
ल सिस्टर, बाजे चाहिँ नभनेको भए हुन्थ्यो सिस्टर।
अनि तपाईँ बुढो बाजे हुनुहुन्छ, अनि तपाईँलाई रेस्पेक्ट गरेर पो बोलेको त, रिसाउनु भयो कि क्या हो त? अनि बुढो हुनुहुन्छ त्यही र पो त। अनि कराउँदै हुनुहुन्थ्यो, के को बारेमा कराउनु भएको बाजे?
म जस्तो एक्टिभ युवालाई बाजे भनेको मलाई एकदमै मन परेन है बहिनी, एकदमै मन परेन। के भनेको त कुमार केटो।
बाजेले हँसाउनुहुन्छ, बाजेले हँसाउनुहुन्छ, बाजे पनि के भन्नुहुन्छ हुन्छ यो उमेरमा पनि के भन्नुभएको बाजे?
या हो या एक्सन देख्यौ त बहिनी, मेरो एक्सन कस्तो छ?
बाजेले पादेरै सक्नुभयो।
मैले त पारेको होइन, के करायो, भ्याउता करायो क्या हो? भ्याउतै करायो। यहाँ आएर एक्सन फेरि अर्को जम्प या।
बाजेलाई गुठ गुठ छ भनेको मान्नुहुन्न बाजे। ल जा, लड्नु भयो फेरि बुढो मान्छे।
मृत्यु नै वरण गर्नुभयो कि अब के गर्ने होला? ए उठ्नु बा, उठ्नु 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 भनेको मान्नु भएन बाजे, अब उठ्नु उठ्नु मान्नु नै भएन के हो? अहिले त सिक्रिकै हुनुभयो भनेकै हो त नि, मान्नु भएन। ल ल बाजे तङ्ग्रिनुहुन्छ, जानु जानु। अब यस्तो बुढो बाजे भएर नि बल देखाउनुहुन्छ अनि कहाँ हुन्छ त? ल ल ल बाजे ल, जानु जानु, बिस्तारो जानु।
आज त्यो चाहिँ एक थुप्रो भएको भए त के दुई थुप्रो तिमीहरूले पुऱ्याएर राखेको छौ, आज बोलाएर ल्याइदेऊ। तिमी गुरुदेव हो, अग्निदेवलाई तिमीलाई मैले ल है जगाइ लगे। तिमी नै हो सर्वश्रेष्ठ, ल है कोक्पा हो। तिमीलाई आज तिम्रो बारासा बादली च्याङमा भोचाली राजा बुङ तिम्रो नाता पलाता कैसो दुङ कैसो दुङ तिमीहरूलाई आज हामी बोलाएर लाँदैछौँ। तिमीहरूलाई आज हामीले तिम्रो नाता पलाता बाडासा बादली च्याङ भोचाली राजा बुङहरूले तिमीहरूलाई खोजी सोधी ल्याइदेऊ भनेर तिमीहरूलाई आज खाना दाना दिनुको लागि तिमीलाई बोलाइ तोलाई ल्यायौँ। तिम्रो नाता पलाता छोरा नाता नातिनीहरूले छोरा बुहारीहरूले सोधखोज गर्दै तिमीलाई आज हामीले टोलमा बोलाएर
ओइ जगल्टे, ओइ जगल्टे उठ, ओइ जगल्टे उठ उठ उठ, त उठ जगल्टे।
ल तिमीहरूलाई आज ल है तिमीहरूलाई आज चाहिँ।
त फटा त डाका चोर डाका तँलाई हामी खोजिरहेको छौँ, तैँ अरे नि त चोर डाका हराम।
होइन सर, तपाईँ के भन्दै हुनुहुन्छ मलाई?
तैँले त यहाँ मान्छेहरूलाई अन्याय अत्याचार गर्दै हिँडेको छ सरी।
तपाईँलाई कसले भन्यो कि म चोर डाका हो भनेर?
जा प्र्याक्टिस, तँलाई त यसै गर्नुपर्ने। तँलाई पक्रिने भन्ने आदेश छ माथिबाट, तँलाई अब जेल लगेर कोच्ने। ओइ कहाँ हिँडेको? ओइ यता हेर, यता यता, ओइ त हिँड्दैछस्, मैले गोली ठोकौँ। ल जा।
संयुक्त राष्ट्रसङ्घको 193 सदस्य राष्ट्रहरूलाई 55 विभिन्न सूचकहरू मार्फत मूल्याङ्कन गरिन्छ। कुनै।
ला गोली त कसलाई पो लाग्यो यार, अब मेरो जागिर जाने भयो, अर्कैलाई पो लाग्यो। यो झ्याप्लेलाई हानेको यो मरालाई पो लाग्यो। ओइ उठ, ओइ उठ, ओइ उठ नै। अब जागिर जाने भयो मेरो, अब के गर्ने होला? अब म पो जेलमा पर्ने भएँ। सानो गल्तीले गर्दा आज मेरो म पो जेलमा बस्नुपर्ने भयो, अर्काको ज्यान पो गयो, लु मर्यो।
नमस्कार, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला है। Good bye.